हुन्छ, त्यो यहाँलाई अवगतै छ यो विषय होइन। त्यसैले त्यो सम्पूर्ण तयारी गरिसकेपछि त्यसको लागि चाहिने समय, त्यसको लागि चाहिने स्रोत साधन र त्यसको लागि बनाउनु पर्ने कानुनी एउटा फ्रेमवर्क, त्यो सबै तयार गरिसकेपछि अब आयोगले त्यसमा यस नो भन्नुपर्ने अवस्था आउँछ। त्यो हामी अहिले त्यसैमा छलफल गरिरहेका छौँ। मैले अहिले यति भने यहाँ।
हजुर सर, अघि ठ्याक्क बिचमा अलिक ब्रेक भएको कारणले गर्दा मैले हजुरले भनेको नसुनेको हुनसक्छ, माफी चाहन्छु।
ए प्लिज, प्लिज।
त्यही भएर हजुरको मेसेज चाहिँ सर त्यसो भए युवाहरूलाई जो चाहिँ अलिकति फ्रस्ट्रेटेड भइरहनु भएको छ, पछि चान्सेस चाहिँ हुनसक्छ, तर अहिलेको लागि चाहिँ भोटर रेजिस्ट्रेसन चाहिँ बनाइराख्नु होला भन्ने सन्देश यहाँको पनि रहन्छ त्यसो भए सर।
त्यो चाहिँ जानुपर्छ एकदम एकदम। होइन, भोटर रेजिस्ट्रेसनमा त नाम दर्ता गर्नै पर्यो त्यसको लागि होइन, प्राइमरी त त्यही नै भयो। त्यसपछि अब अरू त्यसको फर्दरको कुराको सन्दर्भमा चाहिँ अब आयोगले आफ्नो कुरालाई अब विभिन्न व्यवस्थापनका विषयहरूलाई अगाडि बढाएर त्यसमा चाहिँ पुर्याउनु, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने अवस्था चाहिँ रहन्छ।
हजुर सर, यहाँ मैले प्रश्नहरू पाइरहेको छु, थोरै प्रश्नहरू चाहिँ जुन अहिले रिपिट भएको छ थोरै मैले समराइज गर्न चाहेँ।
हस्।
धेरैजनाले यहाँ सोधिरहनु भएको प्रश्न चाहिँ बायोमेट्रिक्सको लागि समय लिनुभएको छ, तर के भन्छ मेरो समय अलिकति मिलेन भने म जुन कुनै समयमा जान सक्छु भनेर भन्दा सरको रेस्पोन्स अनुसार तपाईँले जुन डिस्ट्रिक्ट इलेक्सन अफिस सेलेक्ट गर्नुभएको छ त्यो चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँ जानु पर्यो, तर डेट र टाइम वाइज चाहिँ अलिक फ्लेक्सिबिलिटी चाहिँ छ भन्ने कुरा आएको छ। र अर्को प्रश्नमा चाहिँ यो तपाईँले कन्फर्मेसन स्लिपहरू चाहिँ भोटर आइडी कार्डहरू चाहिँ सरको भनाइअनुसार पहिलाको हाम्रो प्र्याक्टिस अनुसार पनि इलेक्सन्सभन्दा 2 दिन अगाडि जति चाहिँ तपाईँको आफ्नो मतदान गर्नुहुने केन्द्रमा आएर मतदान केन्द्रमाबाट लिन सक्नुहुनेछ भन्ने कुरा छ।
मतदान केन्द्रमा
र जसले सिटिजनसिप हराइसक्नु भएको छ, सिटिजनसिप चाहिँ कम्पलसरी भएको हुँदा तपाईँको सिटिजनसिप केही गरेर हराएको छ अथवा केही भएको छ भने चाहिँ तपाईँले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसमा गएर त्यसको प्रतिलिपि बनाउन सक्नुहुनेछ भन्ने त्यो उत्तर रहेको छ। र अर्को भनेको चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ प्रश्न चाहिँ के आइरहेको छ भन्दाखेरि अलिकति टेक्निकली फ्रेन्डली नभएको अवस्था है, यो हामीले अस्ति पनि एउटा पोस्टमा पनि छलफल गरेका थियौँ। हामीले अनलाइन रेजिस्ट्रेसन भन्दै गर्दाखेरि नै सर होइन, सबैजना त टेक्निकली फ्रेन्डली त हुँदैनन्, specially when it comes to मान्छेहरू जो आउट अफ भ्याली हुनुहुन्छ होइन, जसमा चाहिँ यो इन्टरनेटको रिच प्रपरली पुगिसकेको छैन। त्यो अवस्थामा चाहिँ सर यो टेक्निकल फ्रेन्डली नभएको अवस्थामा त डिस्ट्रिक्ट इलेक्सन आफैले पनि त्यहाँ केही इनिसिएटिभ लिनुपर्ने होइन र, because उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ होइन। मेबी अब जस्तै हामी घर दैलो कार्यक्रम गर्छौँ, त्यो घर दैलो कार्यक्रम जहाँ चाहिँ यस्तो इन्टरनेटको पहुँच छैन, जहाँ मान्छेको अवेरनेस कम छ डिजिटल, त्यसको प्रोभिजन।
I think त्यहाँ प्रतिशाको internet. Okay, are you back, Pratisha?
हजुर। सो मैले मेरो प्रश्न कन्टिन्यू गर्न डिजिटली एक्सेसिबल नभएको स्थानमा चाहिँ हामीले अनलाइन रेजिस्ट्रेसन भन्दै गर्दाखेरि हामीले देख्न पनि देख्न सक्छौँ अलिकति डिजिटल्ली अलि पहुँच नपुगेको ठाउँमा चाहिँ रेजिस्ट्रेसनको नम्बरहरू पनि एकदम कम देखेका छौँ, जस्तै डडेलधुरा जस्तो क्षेत्रतिर होइन।
कन्टिन्यू कन्टिन्यू।
त्योतिर चाहिँ अब यो रेजिस्ट्रेसनको सङ्ख्याहरू बढाउनको लागि चाहिँ केही इनिसिएटिभ नहुने नै हो, जति सङ्ख्या छ त्यति नै हुने चान्सेस त धेरै देखिरहेका छौँ नि हामीले, त्यसमा चाहिँ के छ सर?
होइन, मैले अघि पनि यहाँलाई भने यही कुरा म फेरि अलिकति पनि जोड्न चाहन्छु। जस्तो अहिले सबै यो अब टेक्नोलोजीको हिसाबले सबै जानकार पनि हुनुहुन्न, अब हामीले सब आम नागरिकलाई हेरेर भन्नुपर्ने हुन्छ। त्यसैले अब त्यस्तोलाई चाहिँ सहयोग गर्नको लागि हामीले हाम्रो सम्बन्धित निर्वाचन कार्यालयमा एउटा हेल्प डेस्क राखेर त्यहाँ आउनेहरूलाई भर्न सिकाउने, उहाँलाई त्यो भर्न सिकाएर त्यसको आधारमा उहाँहरू नागरिकता लिएर त्यहाँ आउनुहुन्छ, आफ्नो सम्बन्धित डकुमेन्ट लिएर त्यहाँ आउनुहुन्छ। आइसकेपछि उहाँले लिएर आएको डकुमेन्टको आधारमा उहाँ आफैले चाहिँ त अनलाइन त इनरोल गर्न सक्नुहुन्न, उहाँले नसकेपछि उहाँलाई चाहिँ त्यहाँ हेल्प गर्नको लागि हामीले पत्राचार पनि गरेका छौँ। हाम्रो सबै कार्यालयहरूमा यो अनुसारको व्यवस्थापन गरिदिनुहोस् तपाईँले भनेर हामीले सबैतिर त्यसको कम्युनिकेसन पनि गरेका छौँ। पहिला कुरा यो कुरा चाहिँ मैले यहाँलाई भने। त्यसपछि अब रह्यो कुरो यो सङ्ख्या बढाउने कुरोको हकमा, सङ्ख्या बढाउने कुरोको हकमा हाम्रो कार्यालयहरूबाट पनि त्यसको हामीले सूचना सम्प्रेषण गरेका छौँ। हाम्रो स्थानीय तहहरू विभिन्न अहिले नेपालमा रहेका सबै स्थानीय तह 753वटै स्थानीय तहहरूमा पनि यो अहिले चाहिँ निर्वाचन के अरे मतदाता नामावली दर्ताको काम भइरहेको छ, यसको लागि चाहिँ यहाँले चाहिँ निर्वाचन कार्यालयमा सम्पर्क राखिदिनु होला भनेर त्यहाँबाट पनि सूचना सम्प्रेषण गर्ने काम भएको छ। जिल्ला प्रशासन कार्यालयहरूबाट पनि यसको सूचना सम्प्रेषण भएको छ। अब हामीले अरू पनि विभिन्न अब हाम्रा यो फेसबुक पेज लगायत अरू विभिन्न ठाउँबाट अरू विभिन्न मेन्सहरूबाट पनि यो चाहिँ कम्युनिकेसन चाहिँ गरिराखेका छौँ। तर अब त्यति हुँदा हुँदै पनि सबै यो कभरेजभित्र चाहिँ नपरेको अवस्था चाहिँ हुनसक्छ होइन। त्यसको लागि चाहिँ पोलिटिकल पार्टीलाई पनि हामीले अनुरोध गरेका छौँ, उहाँहरूलाई पनि आयोगमा बैठकमा राखेर यो भोटर्स एजुकेसनको विषयमा यहाँहरूले पनि आफ्नो तर्फबाट काम गरिदिनु होला भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। यो हामी सबैले सामूहिक रूपमा गऱ्यौँ भने यो अलि इफेक्टिभ पनि हुन्छ। त्यसैले अब निर्वाचन आयोगले प्लस सबैले यो भोटर्स एजुकेसनलाई भोटर्सहरूलाई यो विषयमा चाहिँ जानकारी गराउनको लागि हामीले अनुरोध गरेका छौँ र म फेरि पनि यो प्लेटफर्मबाट पनि म अनुरोध गर्न चाहन्छु।
हजुर सर, म आकृतिले हात उठाएको देखेँ। म त्योभन्दा थोरै यहाँ धेरैजनाको एउटा प्रश्न चाहिँ सर हामीले पाइरहेको, त्यसपछि I hand over to you आकृति। हामीले आउट अफ कन्स्टिट्युएन्सी भोटिङ, बेजिल्ला भोटिङको त कुरा गऱ्यौँ, आउट अफ कन्ट्रीको भोटिङ पनि धेरैजना हामीले उहाँले पनि उताबाट अनलाइन रेजिस्ट्रेसन गर्नुभएको रहेछ, तर अब बायोमेट्रिक्स कसरी दिने भनेर छ। त्यो उहाँमा उत्साह छ तर उहाँहरूले अरू अप्सन पाइरहनु भएको छैन र जानकारी भए अनुसार यही पालि डायस्पोरा भोटिङ गराउँछौँ भनेर पनि कमिटमेन्टहरू सुन्नमा आइरहेको छ, तर त्यो सँगसँगै फेरि स्केप्टिसिजमले भरिएका न्युजहरू पनि आइरहेका छन् होइन। डायस्पोरा भोटिङको यो अपरेसनलाइज कसरी गर्न सकिन्छ, पोसिबिलिटी के छ भनेर धेरै स्टडिजहरू पनि भइरहेको अवस्थामा चाहिँ इसिएनको तर्फबाट आज हामीसँग धेरैजना जोडिरहनु भएको छ, सायद उहाँहरू बाहिरबाट पनि जोडिरहनु भएको अवस्था छ होला सर। यो डायस्पोरा भोटिङको लागि, आउट अफ कन्ट्री भोटिङको लागि चाहिँ उहाँहरूको लागि चाहिँ रिसेन्ट अपडेट केही छ सर हजुरको तर्फबाट?
अब यो डायस्पोरा भोटिङको विषयमा पनि अहिले धेरै छलफल भइरहेछ। यो विषयमा यहाँहरू सबैलाई जानकारी छ र यो नेपालभित्र बस्ने र नेपाल बाहिर बस्ने आम मतदाताहरूलाई निर्वाचन जस्तो यो महान अभियानमा सहभागी गराउनुपर्छ भन्ने विषयमा आयोग एकदम सकारात्मक पनि छ। र अहिले यो सन्दर्भमा हामीहरू अहिले विद्यमान कानुनहरूमा केही विषयहरू मिलाउनुपर्छ भन्ने हिसाबले त्यो विषयहरू ड्राफ्ट गरेर यो अहिले आयोगको परामर्शको लागि गृह मन्त्रालयबाट प्राप्त पनि भएको थियो र त्यो विषयमा हामीले आयोगमा छलफल गरेर यो विदेशमा रहेका नागरिकलाई पनि भोटिङ राइट्स दिने भन्ने हिसाबले आयोगबाट सकारात्मक परामर्श पनि हामीले दिएका छौँ। यो यसको कानुनी पाटो भयो। अब यसको अरू अरू पनि पाटाहरू छन्। यसको चाहिँ जस्तो अब यो यसको म्यानेजरल पाटोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, यहाँलाई अवगतै छ। यसको सबभन्दा ठुलो चाहिँ यसको प्राविधिक व्यवस्थापन टेक्निकल बाटोलाई चाहिँ यो एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो हामीसँग कतिजना चाहिँ विदेशमा मतदाताहरू हुनुहुन्छ, उहाँहरूको नामावली तयार गर्नु पर्यो, उहाँलाई कुन चाहिँ मतदान केन्द्रमा भोटिङ गर्न दिने, कसरी भोटिङ दिने, अनलाइनबाट दिने हो कि हाइब्रिड मोडल बनाउने हो कि पोस्टल भोटिङ दिने हो कि कुन मोडलमा हामी जाने लगायतका धेरै विषयहरूमा हामी टुङ्गोमा पुग्न बाँकी छ यसमा। त अहिले हामी प्राइमरी चाहिँ अहिले हामी यो कानुन रूपमा यो व्यवस्था गर्न उपयुक्त छ भन्ने हिसाबले आयोगले चाहिँ आफ्नो कुरा अगाडि बढाएको छ। अब यो गृह मन्त्रालयसँग छलफल पनि भइरहेछ यो विषयमा, यसलाई कसरी अगाडि बढाउने, यसको मोडल अफ भोटिङ के के हुन सक्छन् भन्ने विषयमा पनि कुरा चाहिँ भइराखेको छ। अब यो चाहिँ अब यो इन्टरनेसनली कुरा भएको हुँदाखेरि अब त्यहाँको डिप्लोमेटिक मिसनसँग पनि यी कुराहरू जोडिन्छन्, त्यहाँ उहाँहरूसँग पनि यसको छलफल चाहिँ भइराखेको छ। अहिले मैले यसमा धेरै कुरा गर्ने कुरा केही पनि छैन। अहिले चाहिँ आयोगले यो आउट अफ कन्ट्री भोटिङको कुरालाई चाहिँ प्रायोरिटीमा राखेर अहिले हामी कमसेकम केही न केही सुरुवात गर्नु, केही न केही गरौँ न यसमा भनेर चाहिँ इनिसिएसन चाहिँ गरेको अवस्था चाहिँ छ यतिखेर।
सर धेरै धेरै धन्यवाद सर यहाँको क्वेरिजको लागि। म ठ्याक्क रिजोइन हुँदाखेरि चाहिँ मेरो यो हिस्ट्री अलिकति गएको अवस्था छ। मैले सकेसम्म चाहिँ प्रश्नहरू ट्याकल गर्ने ट्राई गरेको छु। मैले चाहिँ अब आकृतिलाई ह्यान्डओभर गर्न चाहेँ, यदि मैले केही क्वेसन्सहरू मिस गरेको छु भने you can take it this forward as well है। Thank you.
के अरे राजेन्द्रजी, मैले चाहिँ के भन्दाखेरि ललितपुरको स्लट्स पनि बन्द भयो भने भर्खर खबर आइरहेछ होइन।
हस्, thank you.
काठमाडौँको स्लट्स त हिजो अस्तिदेखि नै बन्द भइरहेछ। धेरैजनालाई स्लट्स बन्द भइसकेपछि उहाँहरूको फर्म पनि सबमिट भइरहेको छैन। त्यो नभएको बेलामा फर्म सबमिट गर्नको लागि पनि उहाँहरूले कुनै न कुनै एउटा स्थान चुज गर्नु परिरहेछ होइन। अनि त्यो कुनै स्थान चुज गर्नु भइसकेपछि सपोज कसैले काभ्रेको चुज गर्नुभयो, तर उहाँहरू त काभ्रे गएर त्यहाँ उपस्थित हुन त सक्नुहुन्न नि त। त्यो केसमा त उहाँहरू जाने भनेको काठमाडौँ, ललितपुर, भक्तपुर यही नै ठाउँहरू हुन्छ कि। अनि त्यो ठाउँमा गएर फेरि कतिजनालाई चाहिँ एक किसिमले अब निर्वाचन आयोगमै कुरा गर्दाखेरि चाहिँ मिल्छ भन्ने किसिमको कुरा पनि आयो। अनि त्यहाँ गइसकेपछि चाहिँ फेरि उहाँहरूलाई होइन त्यही ठाउँमा जानु भन्ने किसिमको पनि छ। तर खास भन्यो भने उहाँहरू जानुपर्ने बाध्यता त सबै स्लटहरू फिल भएको बाध्यताको कारणले जानुपर्ने हो नि त। अनि त्यो चाहिँ मेबी तल इलेक्सन अफिसरहरूसँग कम्युनिकेट नभइरहेको हो कि यहाँ। अनि अर्को कुरा त स्लटहरू अलरेडी बुक भयो भने त मान्छेहरूले नयाँ फिलै गर्न सकेन नि। यो हाम्रो स्लट बुक गर्ने पार्टमा पनि हामीले अलिकति त्यो नयाँ थप स्लटहरू थप्नुपर्ने हो कि, किनभने यो एक्युरेट लोकेसनमा कतिवटा चाहिँ एक्चुली रेजिस्टर भएको छ भन्ने डेटा त हामीसँग एक्युरेट पनि भएन नि त। त्यो भइसकेपछि त त्यो भएकोले यो रिलेटेड चाहिँ के गर्न मिल्छ यस्तो सिचुएसनमा, कसरी नेभिगेट गर्ने? अनि अर्को एउटा यो प्रश्न भयो। अनि अर्को भनेपछि धेरैजनाको यो नागरिकता नम्बर फिल गर्दा नै एकदमै प्रब्लम आइरहेछ कि त्यो टेक्निकल ग्लिच हो थाहा छ, is it because the वेबसाइटले traffic धान्न नसकेको हो कि, is it वेबसाइटको सर्टन स्पेसिफिक कुराहरूमा नमिलेको हो कि, यो वेबसाइट स्पेसिफिकको पनि यसो अलिकति टेक्निकल पार्टहरूको पनि अलिकति हेरिराख्नु पर्ने हो कि?
सकियो अहिले म कन्टिन्यू गर्छु ल। हस्, thank you. अब यो अहिले ललितपुरको कुरा यहाँले गर्नुभयो। ललितपुर दिउँसोको अपडेट अनुसार अब हाम्रो ललितपुर, काठमाडौँ र भक्तपुरमा अहिलेको हिसाबमा र वीरगन्जमा पनि आज पर्सामा पनि अलिकति प्रेसर भयो भन्ने रिपोर्टिङ चाहिँ आयोगमा भएको छ। मैले अघि पनि निवेदन गरेँ, यसमा चाहिँ कस्तो भने अब जहाँनिर स्लट बुक गर्न चाहिँ त्यहाँ टाइट भएको अवस्था छ, त्यहाँनिर चाहिँ यो कोटा थपिदिने गरी चाहिँ आयोगले चाहिँ कुरो अगाडि बढाएको छ होइन। जस्तो त्यसमा अब हिजो अहिले ललितपुरकै सन्दर्भमा चाहिँ अहिले चाहिँ त्यहाँ हामीले छवटा 600 भनौँ न, जब 3वटा चाहिँ काउन्टरबाट सर्भिस प्रोभाइड गरेका थियौँ भने त्यसलाई अब हामीले चाहिँ बढाउनु पर्ने अवस्था छ, हामी बढाउँछौँ त्यसलाई। त्यसले गर्दा त्यो बढाउने बित्तिकै, काउन्टर बढाउने बित्तिकै त्यो स्लटहरू खुल्छ त्यहाँनिर चाहिँ त्यो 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 एक्सचेन्ज भइहाल्छ, त्यसमा समस्या हुँदैन। हामी त्यसलाई बढाउने गरी नै व्यवस्थापन गर्छौँ। अब अर्को दोस्रो यहाँको कन्सर्न के थियो भन्दाखेरि इनकेस त्यो स्लट चाहिँ बुक नभएको अवस्थामा नजिकै कुनै जिल्लाहरूबाट त्यहाँबाट कुनै खाली भएको ठाउँहरूबाट गरेर त्यहाँ गएर चाहिँ उसले बायोमेट्रिक दिन सक्ने व्यवस्था आयोगले मिलाउनुपर्छ भन्ने कुरा छ। मैले अहिले यहीँबाट चाहिँ यहाँलाई चाहिँ यो कुरा चाहिँ मैले भनिनँ। यसलाई चाहिँ जस्तो अब बाहिर दिएकोलाई पनि त्यहाँ अहिले सम्बन्धित जुन अहिले जस्तै भनौँ न काठमाडौँको मान्छेले गएर काभ्रेमा दिनुभएको छ भने उहाँलाई काठमाडौँमै चाहिँ बायोमेट्रिक दिनको लागि व्यवस्था मिलाउने कुरामा चाहिँ हामी भोलि आयोगमा छलफल गरेर त्यसको चाहिँ कम्युनिकेसन गर्ने काम, त्यो कार्यालयलाई कम्युनिकेसन गर्ने काम चाहिँ हामी गर्छौँ। यो कुरा पनि मैले यहाँलाई राखेँ। अब नागरिकता नम्बर इन्ट्री गर्ने कुराको सन्दर्भमा चाहिँ अब मैले अघि पनि भने अलिकति समस्या चाहिँ आइरहेको छ, सिस्टमै समस्या आएको छ। त्यसलाई अब आउँदै पनि छ, सल्भ पनि गर्दैछौँ। त्यसले अलिक डिले चाहिँ भएको छ, थोरै थोरै डिले चाहिँ भएको छ होइन। त्यसलाई अब एउटा हाम्रो टेक्निकल टिमलाई अगाडि राखेर समस्या नआउने गरी के गर्न सकिन्छ हामी त्यो चाहिँ छलफल गरेर गर्छौँ। म यति कुरा राखेँ यहाँलाई।
हुन्छ, किनभने त्यो यदि टेक्निकली स्लट चाहिँ हजुरहरूले खोलिदिनु भयो भने पनि एकदमै सजिलो हुन्थ्यो कि, किनभने त्यो भयो भने त एटलिस्ट सबैलाई एटलिस्ट फर्म त सबमिट हुन्छ नि त।
हजुर
अनि फर्म सबमिटै नभएर उहाँहरूको अब त्यसपछि कहाँ जाने के गर्ने भन्ने एकदम धेरै उ आइरहेछ। I think यही नै छ मेन क्वेसन्सहरू अहिले, योभन्दा अरू थप त्यस्तो क्वेसन्सहरू आएको छैन।
हजुर,
माइग्रेसन सर्टिफिकेटकोमा चाहिँ अब डेटहरू के को डेट हाल्ने कस्तो हाल्ने भन्ने कुरा छ। अनि अर्को यहाँ एकजनाको सेयर जसले सेयर गर्नुभएको छ उहाँले चाहिँ भक्तपुरमा एकजनाले एकजना कर्मचारीले एउटा व्यक्तिको मात्र गरिरहनु भएको थियो एक पटकमा, त्यो भनेको जसको कारण मान्छेहरू 3-4 घन्टासम्म पनि लाइन बस्नु परिरहेको थियो। के को कारणले हो? हामीसँग के हामीले थप दरबन्दीहरू इमिडिएटली त्यहाँनिर कर्मचारीहरू खटाउन नसकेको हो कि के कारणले हो यो भन्ने पनि भनिरहनु भएको छ होइन। त्यही नै आएको छ नागरिक प्रमाणपत्र। अनि यसमा हाम्रो कुनै पनि यो ब्राउजरमा चाहिँ राम्ररी अझै चल्छ यो टेक्निकल कुराहरू, अर्को ब्राउजरमा अलिक मजाले चल्ने भन्ने त्यस्तो हामीसँग केही स्पेसिफिक त्यस्तो टेक्निकल इन्फर्मेसन अथवा यो चाहिँ रेकमेन्ड गर्छौँ भन्ने त्यस्तो केही छ?
मैले भक्तपुरको कुरा गर्नुभयो है यहाँले। भक्तपुरमा त्यहाँ अलिकति आज हिजोबाट चाहिँ अलिकति प्रेसर बढेको छ, त्यसले गर्दाखेरि त्यहाँ जनशक्ति थप्नको लागि हामीले कुरा गरिसकेका छौँ भक्तपुरमा। अब अहिले काठमाडौँ र काठमाडौँको भनौँ, ललितपुरको त नभनौँ, काठमाडौँको पनि केही मतदाताहरू भक्तपुरमा गएको कारणले पनि त्यहाँ प्रेसर भएको छ। त्यहाँ अब जनशक्ति अलिकति थप गरेर डिभाइसेसहरू पनि त्यहाँ हाम्रो उपलब्धै छ, त्यसलाई चाहिँ चलाउने हामी चाहिँ प्रयास गर्छौँ होइन। यसलाई समस्या नहोला। अब त्यो अर्को के भन्नुभयो यहाँले, ब्राउजको कुरा के गर्दै हुनुहुन्थ्यो अघि?
यस्तो के जस्तै अब हामीले अप्लाई के अरे यो अप्लाई भन्नाले फर्महरू खोल्दाखेरि चाहिँ गुगल क्रोममा बेटर खुल्ने अथवा मोजिलामा बेटर खुल्ने हो, त्यस्तो हाम्रो कुनै ब्राउजर स्पेसिफिक चाहिँ यो वेबसाइट अलिक मजाले चल्छ भन्ने हो, त्यस्तो केही छ र?
त्यस्तो छैन, हामी त वेबसाइटबाटै नै हामीले त्यसमा इन्ट्री गर्ने हो होइन, वेबसाइटबाट इन्ट्री नै गर्ने हो। त्यसलाई त्यस्तो समस्या आयो भने टेक्निकल्ली हामी सल्लाह गरेर त्यसलाई सल्भ गर्छौँ, त्यस्तो भयो भने है।
हुन्छ हजुर प्रत्युषा, ओभर टु you है।
हस्, thank you Akriti. I think कमेन्ट्समा आएको प्रश्नहरू चाहिँ लगभग लगभग हामीले केटर गरिसक्यौँ जस्तै छ होइन। एउटा अन्तिममा अब हामी लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ। धेरै प्रश्नहरू चाहिँ सरले एकदम क्लियरली भनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सर। एउटा अन्तिममा जाँदा जाँदै प्रश्न भनेको चाहिँ सर, अब यो खै हाम्रो नेपाली बानी हो कि के हो होइन, अन्तिममा पुगिसकेपछि त्यो जुन ग्राफ हुन्छ नि रेजिस्ट्रेसनको अथवा हामी अनलाइन भर्ने, त्यो ग्राफ भत्त बढिरहेको हामी अलि देख्न सक्छौँ, चाप पनि बढिरहेको छ विभिन्न इलेक्सन अफिसेसहरूमा होइन। र डेटा वाइज पनि हामीले यसो हेर्ने हो भने चाहिँ स्टिल पनि रफली अब ठ्याक्क त्यो डेटा भेटाउनु त हामीलाई पनि एकदम धेरै गाह्रो भयो, तर स्टिल पनि नेपालभरि लगभग नेपालीहरू 18+ जो चाहिँ एलिजिबल छन् रेजिस्टर गर्नका लागि, त्यो चाहिँ हामीले डेटा टेन्टेटिभली होइन, यो सिबिएसको डेटा अनुसार हामीले त्यसलाई विभिन्न अनुसारले त्यो सेग्रिगेट गर्दाखेरि चाहिँ लगभग 30 लाख जति चाहिँ देखिन्छ। त्यसमा चाहिँ बाहिरको पपुलेसन पनि इन्क्लुडेड चाहिँ छ, तर यहीँ पनि भित्र पनि हामीले टेन्टेटिभली ल त्यसको लोएस्ट पर्सेन्टेज लिने हो भने पनि 10 लाख जति त हामी अज्युम गर्न सक्छौँ। र अहिलेसम्म हामीले प्राप्त गरेको अनुसार चाहिँ लगभग हामीले अस्तिको डेटा अनुसार चाहिँ लगभग दिनमा 5देखि 6 हजार जति भइरहेको छ। ल मानौ अब अहिले आएर अलिकति महिना दिनमा त्यसको 10,000 जति भइदियो भने पनि के हामीसँग त्यो फुलफिल गर्ने क्यापेसिटी कार्तिक 30सम्मको लागि छ होला कि त? त्यसलाई अलिकति अकोमोडेट गर्नुको लागि what is the possibility, यो जुन हाम्रो डेडलाइन कार्तिक 30को छ त्यसलाई थोरै एक्सटेन्ड गर्न सकिने अथवा गर्न परिने आउने यो यस्तो खाँचोमा जस्तो टेक्निकल ग्लिच आइरहेछ, मान्छेहरूको अब त्यो उत्साह बढिरहेको छ, इन्फ्लुएन्सर्सहरूले पनि धेरैवटा भिडियो बनाइरहनु भएको छ, त्यो केसमा कतिको पोसिबिलिटी छ सर यो एक्सटेन्ड हुने अथवा हुन सक्ने अथवा परिआएको खण्डमा? त्यो चाहिँ अन्तिममा मैले हजुरलाई सोध्न चाहेँ सर।
हस् हस्, अन्त्यमा तर एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। अब यो के छ भन्दाखेरि हामीले यो नयाँ व्यवस्था, कानुनी व्यवस्था गरेर मतदाता नामावलीमा नाम दर्ता गर्ने, निर्वाचनको घोषणा भए पश्चात नाम दर्ता गर्ने कुरो चाहिँ हामीले असोज 9 गतेको निर्णयअनुसार असोज 10 गतेबाट सुरु गरेका हौँ। यहाँले अघि भन्नुभयो जस्तै सुरु सुरुमा प्रेसर त्यति धेरै धेरै थिएन, यद्यपि हामीले कम्युनिकेसन विभिन्न माध्यमबाट कम्युनिकेसन चाहिँ गरेकै पनि थियौँ है। अब हुँदै गर्दाखेरि अहिले यो अन्तिम अन्तिममा चाहिँ एकदमै धेरै प्रेसर आएको छ। र यहाँनिर एउटा बिर्सन नहुने कुरो के छ भन्दाखेरि हामीले मतदाता नामावलीमा नाम दर्ता गर्ने कुरो चाहिँ यो ठ्याक्कै पिरियडिक रूपमा नै निरन्तर रूपमा चाहिँ कन्टिन्यू प्रोसेसको रूपमा हामीले गरिरहेका थियौँ विगतदेखि नै। जस्तै अहिले वर्षको दुईपल्ट चाहिँ हामीले कार्तिक मसान्त र वैशाख मसान्तमा सधैँभरि जहिलेसुकै पनि गर्न सकिने, जस्तै एउटा टाइम फ्रेम तोकेर होइन कि जहिलेसुकै पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सकिन्छ। 16 वर्ष उमेर पुरा गरेका र नागरिकता प्राप्त गरेका नागरिकहरूले, यद्यपि भोटिङ राइट्स पाउनको लागि 18 वर्ष उमेर पुरा हुनुपर्ने भए तापनि मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि चाहिँ उहाँले जुनसुकै बेला पनि निर्वाचन कार्यालयमा गएर नागरिकताको सकल कपी लिएर उहाँले त्यहाँ गएर चाहिँ त्यो प्रि इनरोल गरेर त्यहाँ गएर बायोमेट्रिक दिएर आउन सक्ने अवस्था थियो र त्यो काम निरन्तर रूपमा हुँदै पनि आएको थियो। त त्यसमा यद्यपि त सङ्ख्यात्मक हिसाबमा अलिकति कमै भए तापनि त्यसमा केही न केही इन्क्रिज चाहिँ भइरहेको थियो। त्यसैले यो अहिले हामीले असोज 10 गतेदेखि मात्रै मतदाता नामावलीमा नाम दर्ता खुला गरेका होइनौँ। यो हाम्रो कन्टिन्यू प्रोसेसको रूपमा 79 सालको निर्वाचनपछि पनि कन्टिन्यू प्रोसेसको रूपमा यो मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सुरु भइरहेको थियो। अब अहिले यो फागुन 21 गतिको निर्वाचन भइसकेपछि पनि अब हामीले यो कुरालाई फेरि खोल्यौँ। खोलिसकेपछि अब अहिले यो दिनदिनै यो खालको चाहिँ अवस्था देखिराखेको छ। र अहिले अब हाम्रो अनुमान चाहिँ के थियो भन्दाखेरि अब यो हामीले करिब अब दिनका हिसाबमा त अब असोज 10 गतेबाट कार्तिक मसान्त भनेको धेरै दिन भयो, तर वर्किङ डेजको हिसाबले 33 डेज हुँदो रहेछ बिच वर्किङ डेजको मात्रै कुरा गर्दाखेरि होइन। अब बिचको दसैँ तिहारको बिदा कटाउँदाखेरि 33 डेज हुँदो रहेछ, यति चाहिँ पर्याप्तै हुन्छ भन्ने हामीले हाम्रो अनुमान पूर्वानुमान गरेर यो कामलाई अगाडि बढाएका हौँ। र अहिले यो अब अन्तिम अन्तिममा चाहिँ अब निकै नै धेरै ऊ चाहिँ अलिकति प्रेसर परेको छ। अहिले जस्तै अब हिजोसम्मको हिसाबमा के थियो भन्दाखेरि करिब करिब 8देखि 10,000 मान्छेले दैनिक नाम दर्ता गराउनु भएको थियो भने आज चाहिँ अब आजको डेटा हेर्दाखेरि 11,197ले नाम दर्ता गर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि 1,36,000 अहिले यो पछिल्लोमा 1,36,000ले चाहिँ नाम दर्ता गराउनु भएको छ अहिले। तर यो डेटा यसलाई मात्रै हामीले हेरेर मूल्याङ्कन पनि गर्नु हुँदैन, किन मैले अघि पनि निवेदन गरेँ यो कन्टिन्यू प्रोसेसको रूपमा हुँदाखेरि 79 सालको निर्वाचनपछि अहिले बिचमा चाहिँ थपिएका करिब लगभग लगभग 3 लाख जति त्यो बेला पनि थपिनु भएको छ। अब अहिलेको 1,36,000 अलावा त्यो पनि अब नयाँ नागरिकता लिने क्रममा उहाँहरूले नाम इन्ट्री गराउँदै गएको स्थिति पनि हो त्यहाँनिर होइन। त्यसले गर्दाखेरि अब यो 79 सालको निर्वाचनपछि अहिलेको डेटा हेर्दाखेरि करिब करिब 3देखि हाम्रो लगभग 3 लाख प्लस नै भोटर्सहरू चाहिँ एक्जिस्टिङ भोटर लिस्टमा थपिनु भएको छ। यसलाई यसरी पनि हेर्नुपर्ने हुन्छ। अब अहिलेको यो मुभमेन्टपछि चाहिँ किन बढेन भन्ने एक खालको क्वेसन पनि भएको छ होइन। तर यो त यसो नि त, एकैजनाले दोहोऱ्याएर गर्नुपर्ने कुरा त होइन, जसले गरिसक्नु भएको छ उहाँले गराउनै परेन। छुट हुनुभएको भर्खरै अब त्यसको लागि भोटिङ राइट्सको लागि जो चाहिँ अब योग्य हुनुहुन्छ उहाँहरूको मात्रै नाम यसमा थपिने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यस्तो खालको स्थिति पनि होइन। अब हाम्रो अनुमान अनुसार अहिले अब बरु हामी विभिन्न टेक्निकल्ली विभिन्न अब त्यसमा हाम्रो काउन्टरहरू थपेर, डिभाइसेसहरू थपेर, म्यान पावर थपेर हामी यसलाई सहजीकरण गर्ने प्रयास चाहिँ गर्छौँ आयोगको तर्फबाट। आशा गरौँ हामी यो 30 गतेभित्रमा जो जो चाहिँ मतलब मेरो मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी छ भनेर आउनुहुन्छ नागरिकता लिएर, उहाँहरूलाई फर्किनु नपर्ने गरी मेरो अब यो आयोगको तर्फबाट मैले गर्ने एउटा अनुरोध होइन, फर्किनु नपर्ने गरी व्यवस्थापन गर्ने प्रयास चाहिँ हामी गर्छौँ। अब त्यसपछिको सिचुएसन हेरेर अनि कुरा गरौँला। हस्।
हजुर सर, धेरै धेरै धन्यवाद सर। समय दिनुभयो, हामीले 1 घन्टा भनेको थियौँ तर अलिकति एक्सटेन्ड भइसकेको छ। सो यो भन्दै हामीले यहीँ नै हामी सबैजनासँग बिदा माग्छौँ। सबैजनालाई जोइन भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। राजेन्द्र सरलाई फेरि पनि हामी धेरै धन्यवाद दिन्छौँ र अगेन नेसनल इनोभेसन सेन्टरबाट इन्द्रजी जसले हामीलाई कोअर्डिनेट गरिदिनु भयो फर the technical support, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो भलिन्टियर्सहरू जसले हामीलाई साथ दिनुभयो यो क्वेसन्सहरू यहाँ अपडेट गर्नको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आकृतिलाई पनि धेरै धेरै धन्यवाद सबै अरेन्ज गरिदिएकोमा, सरसँग कुरा गर्दै अनि हामीलाई सपोर्ट गरिदिएकोमा। यही भन्दै सबैजनालाई
मैले अलिकति अनुरोध गरेँ अब एउटा सानो है, यो प्लेटफर्मलाई मैले उपयोग गर्दै अहिले धेरै अब यहाँ हामीसँग गाँसिन आउनु भएका तर सबै त मैले यहाँ देख्न पनि सकेको छैन, तर प्रत्यक्ष परोक्ष रूपमा यहाँ जो गाँसिनु भएको छ उहाँ सबैलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर।
र यो कार्यक्रम अर्गनाइज गर्ने हुने नेसनल इनोभेसन सेन्टर, हाम्रो आकृतिजी, प्रतीक्षाजी लगायत सबै साथीहरू, मैले नाम छुट्याएँ, पढ्न पनि सकिनँ होला सायद। म सबैलाई एकदम आयोगको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँले एकदम ठुलो चाहिँ आयोगलाई सहयोग गर्नुभएको छ, यो आयोगले गर्नुपर्ने काम हो, यहाँहरू गरिदिनु भएको छ। म एकदम हार्दिक आभार भन्न चाहन्छु। र यो आयोगको तर्फबाट के पनि अनुरोध गर्न चाहन्छु भने यो चाहिँ यो मतदाता नामावली भनेको वास्तवमा हामी भोटर लिस्ट भनेको एकदमै सामान्य हिसाबमा बुझ्ने गर्छौँ, तर यसको ठुलो अर्थ छ। यो एउटा व्यक्तिले नागरिकको हैसियतमा भोटिङ राइट्स प्रयोग गर्न पाउने एउटा अपर्च्युनिटी हो, यसलाई हामीले गुमाउनु हुँदैन, यो मुलुकको लागि पनि जरुरी छ। त्यसैले अब आयोगले चाहिँ यसको लागि एकदम निरन्तर प्रयास गरिरहेको छ, गर्छ नै पनि। सबैले चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराएर फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने एउटा सुनिश्चित गर्न हुनको लागि म निर्वाचन आयोगको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार सर।